यसो यता सुन्नुहोस् त, कुनै ठाउँको बारेमा हजारपल्ट पढ्नुको सट्टा एकपल्ट त्यहाँ आफै पुगेर हेर्नु बढी लाभदायक र स्मरणीय हुन्छ।
परिक्रमा।
छेतकी पँधेराबाट झरेको पानी तल बगी खोलासँग मित लाउने, अन्नपूर्णको सुसेलीसँगै चियाको मुनाले गीत गाउने, बुद्धको काखमा बसी आफूलाई हारेर संसारलाई जित्न पाउने। परिक्रमा गराउँदैछु तपाईलाई आज कास्कीको काखको ल्वाङ गाउँ। पालो छ तपाईँको आज पोल्टाभरि मायाको सङ्गालो समेट्न पाउने। विशाल गण्डकी नामी गृहको रमणीय आँगन पोखरा हो यो। यसै पोखरामा भेला हुँदैछौँ हामी आज त्यो रमाइलो गाउँ सबै मिली जानलाई। हामी आज तपाईहरुलाई लाँदैछौँ कास्की जिल्लाको एकदमै सुन्दर गाउँ ल्वाङतर्फ। अहिले हामी भएको स्थान पोखरा लेक साइडमा रहेको लेजिबी होटेल हो। यहाँबाट हामी यात्रा सुरु गर्दैछौँ। पहिला हामी हरिचोक पुग्छौँ र त्यहाँ सबैजना जम्मा हुन्छौँ। धेरै बाइकरहरू छौँ, अरू समुदायका अरू संस्थाका साथीहरू छौँ। त्यहाँबाट ठुलो ग्रुप भएर हामी ल्वाङसम्म जान्छौँ र त्यो ल्वाङमा त्यहाँको कल्चरल डान्स र ल्वाङ मासतिर रहेको अत्यन्त सुन्दर चिया बगान तपाईँहरूलाई घुमाउनेछौँ। ल, गण्डकीका मनकारी साथीहरू जो विदेशबाट पोखरा झरिसक्नु भएको छ र काठमाडौँका एक हुल बुलेट चालक साथीहरू र हामी दुई भाइ पोखराको हरिचोकमा जम्मा भयौँ। हामी हरिचोकमा जम्मा भएको छौँ। पोखराको बागलुङ हाइवेमा पर्ने यो हरिचोक पछाडि बरको रुख एउटा चौतारा छ। सबै साथीहरू यहाँ जम्मा हुँदैछौँ। ल्वाङ गाउँलेहरू, ल्वाङभन्दा बाहिर बस्नु हुने साथीहरू सबै जम्मा हुँदैछौँ। यहाँ जम्मा भइसक्छौँ र लाग्नेछौँ ल्वाङतर्फ। पोखरालाई पछाडि छोड्दै बागलुङ हाइवे उत्तर लम्कियो हाम्रो विशाल यात्री समूह बागलुङ हाइवेलाई समाती। बुलेटको आवाज अघि अघि, बसमा अरू साथीहरू पछि पछि, अनि हामी दुई भाइ कहिले अघि कहिले पछि। 7 किलोमिटर कुदेर हाम्रो टोलीले बागलुङ हाइवेलाई बाई बाई गर्यो यो मिलन चोकबाट। कास्की जिल्लाका 5 स्थानीय तह रूपा, पोखरा, मादी, माछापुच्छ्रे र अन्नपूर्ण मध्ये माछापुच्छ्रेको 8 नम्बर वडामा पर्खिरहेछ ल्वाङ गाउँले हामीलाई। यदि खोला तरेर मादी खोला सँगसँगै उकालिएको यो सडक घलेल गाउँ पुग्छ। हामी भने यो हुम्दीबाट देब्रेपट्टि छड्किनेछौँ ल्वाङ गाउँको लागि। कुनै भव्य समारोहमा हिँडेको विशाल जनसागरको लस्कर जस्तो लाग्ने यो हुल मात्र साथीभाइ भेटघाटको लागि ल्वाङ गाउँतर्फ लागेको हो।
आज कुनै चाड होइन, विशेष दिन पनि होइन। ल्वाङ गाउँकै एक छोरा युके निवासी एसके गुरुङ आफ्नो घर आउँदा गण्डकीका अरू युके निवासी साथीभाइ पनि नेपाल आएको मौका पारी एसके गुरुङको भेटघाट निम्तो मान्न ल्वाङ जाँदै गरेका सहारा युके र तमुदी युकेका अग्रज तथा मनकारी मित्रहरूको पारिवारिक भेटघाट हो आज। हङकङबाट एनआरएनए आइसिसीको महिला सचिव राधिका गुरुङ टीकाको प्रमुख आगमन भएको छ यहाँ। Tamudi UK founder president Min Prasad Gurung तथा पूर्व अध्यक्षज्यूहरू र वर्तमान अध्यक्ष जुमकाजी गुरुङ साथै संरक्षक समिति सल्लाहकार सदस्यज्यूहरूको आगमन हुँदैछ। तदनुसार सहारा युकेका पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्ष कृष्ण गुरुङ साथै कार्य समिति सदस्यज्यूहरूको आगमन भइसकेको छ। हामी ल्वाङ गाउँ आइपुग्यौँ। यो ल्वाङको 11 नम्बर होमस्टेमा हाम्रो भव्य स्वागत भयो। हाम्रो भन्दा पनि यहाँका विशेष पाहुनाको गाउँलेहरूले स्वागत गर्नुभयो। तमुदी युके र सहारा युके आयोजना गरेको आजको कार्यक्रम एकदमै भव्य हुँदैछ। धेरैजना पाहुना, लगभग 500 जति पाहुना हुनुहुन्छ विभिन्न स्थानबाट। तल सनै बजाएर स्वागत गर्दै हुनुहुन्छ, फुलमाला लाएर स्वागत गर्नुभयो। अब थोरै यहाँ चियापान हुन्छ, नास्ता हुन्छ, त्यसपछि बेलुकाको सांस्कृतिक कार्यक्रम देखाउनुहुन्छ यहाँ गुरुङ समुदायले, गाउँले दिदीबहिनी दाजुभाइहरूले। त्यो पनि हामी अब हेरौँ। अत्यन्त भव्य जमघट देखियो। गण्डकी प्रदेशको विभिन्न जिल्लामा जन्मी हाल बेलायतमा बसी आफ्नो जन्मभूमिलाई अत्यन्त माया गर्ने गुरुङे तथा अन्य मित्रहरूको साँझको खाजा बाँड्दै हुनुहुन्छ गाउँले चेलीबेटीहरूले विदेशी र स्वदेशी पाहुनाहरूलाई। काठमाडौँबाट आएका बुलेट राइडर साथीहरू आगो ताप्दै जलपान गर्दै हुनुहुन्छ। यसै भिडको माझ हामीलाई पनि थालीमा तरकारी र सेलरोटी आइपुग्यो। खानापछि साथीहरूको धेरै समयपछिको भेटघाट एउटा कुनामा बसी निहाल्दै थियौँ हामी। मासतिर समाज भवनमा नाचगानको लागि भेला हुने समय भयो है भन्ने समाचार ल्याउनु भयो एकजना ngोलोले। सहारा र तमुधीका विशिष्ट व्यक्ति लगायत सम्पूर्ण आगन्तुक अतिथिहरूलाई ल्वाङ गाउँका आमा समूहले आमन्त्रण गरेको यो सांस्कृतिक स्वागत कार्यक्रमको साँझमा जमघट ठूलो देखियो। एसके गुरुङले सञ्चालनको बागडोर सम्हाली सांस्कृतिक नृत्यको साथमा पाहुनाहरूले मनोरञ्जन लिन थाले। लोकप्रिय कलाकार तथा गायक गायिकाहरूको प्रस्तुति हेर्दै सबै पाहुनाहरू मग्न हुन थाले। विशिष्ट व्यक्तित्व र पाहुनाहरूलाई माला र मायाको चिनोद्वारा सम्मान गर्न थालियो। अनि अन्त्यमा सबैजनाले मञ्चमा गई नाचेर आजको साँझको विदाई गरे। हिजो रात्रिले सिरानीमा लगेर राखिदिएको हाम्रो शिरलाई आजको बिहानीले उठाउन आएको छ। धन्य छन् हाम्रा नेत्र, यस गाउँको साँझ, बेलुकी अनि बिहानी सबै हेर्न पाएको छ।
बिहानै उठ्यौँ हामी ल्वाङमा, होमस्टेमा हाम्रो बास भएको थियो ठ्याक्कै 11 देखि यतापट्टि। अब हिजो बेलुका जुन भवनमा सांस्कृतिक कार्यक्रम भएको थियो त्यहीँनिर हाम्रो ब्रेकफास्ट छ अहिले बिहानै। अनि हामी गाउँ परिक्रमा गर्नेछौँ, ल्वाङ गाउँ।
आज बिहान सबैजना ब्रेकफास्टको लागि हिजोकै समाज भवनमा भेला भयौँ। गाउँले साथीहरूले स्वस्थकर प्रातःकालीन भोजन गराउनुभयो। अब भने तयार भयो पाहुनाको हुल गाउँ परिक्रमा लगाउँदै गाउँको सिरानमा रहेको सुन्दर चिया बगान पुग्नलाई।
हामी छेतकी बराह चौतारोमा आएको छौँ। चौतारो छ र एउटा सानो मन्दिर छ र धारा छ, एकदमै सुन्दर स्थान। अब
पहराको कन्दराबाट उम्रेको पानी नटुट्ने पँधेरो, शीतल बरपिपल चौतारी अनि भित्तामा छेदोक्यु बराही माता विराजमान। गाउँको रक्षार्थ रहेकी देवीको माघे सङ्क्रान्ति र श्री पञ्चमीमा भव्य पूजा अर्चना हुने गर्दछ। तेर्सो रहेको गाउँको गोरेटो अचानक उकालिन थाल्यो। केही माथि चढेपछि ल्वाङ भिलेज लेखिएको बोर्ड भए ठाउँमा पुग्यौँ। नवनिर्मित यस बोर्डको उद्घाटन आज सहारा युकेका अध्यक्ष कृष्ण गुरुङ र तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङको हातबाट गराइँदै अघि बढिने रहेछ।
ए ब्याग बोकाइदिनुहोस् ल, ब्यागमा ल। ल सबै
यो साइडमा जानुभयो भने चाहिँ नि।
हुनु पऱ्यो हाम्रो यहाँ क्यामेराले। क्याप्टेन दाई, 1 2 3।
परिक्रमा मेरो देशको परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा
ल्वाङ बोर्डको उद्घाटनपछि हामी अझ उकालो लाग्न थाल्यौँ। सुन्दर वन बीचबाट उकालिएको पदमार्गले हामीलाई मासतिर बुद्धको सुन्दर प्रतिमा हुँदै माथि चियाबारी पुर्याउँछ।
परिक्रमा।
बुद्धको प्रतिमाबाट हामी फेरि उकालो लाग्यौँ। हिजो साँझको पाहुनाको सङ्ख्याभन्दा आज बिहान माथि उक्लने सङ्ख्या अलि कम भयो। उक्लनेहरूभन्दा यहाँ आइपुग्नेहरू अझ कम देखिन्छन्।
थोरै भनिदिनु न।
यार यहाँ साह्रै कटुवाल जस्तो रहेछ। टी बगान।
ल है, हाम्रो टोली आइपुग्यो चिया बगान। ल्वाङको उच्च भागमा रहेको यो चिया बगान। यहाँबाट प्रवेश भएर तेर्सो ऊ परसम्म जान्छ। त्यहाँ माथि गेस्ट हाउस छ, पुगौँ र चियापान गरौँ। अब भने सिरानमा आइपुग्यौँ हामी ल्वाङ गाउँको र ल्वाङको चिया बगानको पनि। गाउँमा भएको होमस्टे मध्येको एउटा होमस्टे यहाँनिर खोलेको छ चिया बगानको मासतिर। यहाँ आएर पनि बस्न पाउन् मान्छेले भनेर अलिकति स्याहाँ भयो, यहाँ बस्छौँ, चियापान गरेर हामी घुम्दै फेरि गाउँ फर्किन्छौँ।
हामी आइपुग्यौँ माथि ल्वाङ गाउँको उच्च भागमा रहेको चिया बगानमा। यहाँनिर एउटा होमस्टे छ, 22 नम्बर होमस्टे, जुन चाहिँ गाउँैमा सञ्चालित कम्युनिटी होमस्टे मध्येको एउटा नम्बर 22 नम्बर यहाँ खोलिएको छ। सबै साथीहरू ढिलो चाँडो गरेर माथि आइपुग्यौँ। यहाँ चियापानको व्यवस्था हुँदैछ। थोरै यो स्थानलाई अब निहालौँ।
हरियो चियाका बुट्टाहरूले धपक्कै सिँगारिएको यो चियाबारी 2053 सालअघि गाईबस्तु चराउने खुल्ला चरन मैदान थियो। ए क्यापले इलामबाट प्राविधिक झिकाई यहाँको माटोको परीक्षण गरी चियाको बिरुवा लगाएपछि हामीले पायौँ यो सुन्दर चिया बगान। समुद्री सतहबाट 1630 मिटर उचाइमा अवस्थित यस चिया बगानले 1600 रोपनी क्षेत्रफल ओगटेको छ।
दुवैतिर अध्यक्ष राखेर
हावा ताली डाँडैमा हावा सरर
जता छ
निर्माया उतै नजर
आइया छ ताकेर
दुवैतिर
अध्यक्ष
राखेर हावा सरर
लङ्गाउँको
डाँडैमा हावा सरर
जता छ
निर्माया उतै नजर
जता छ
निर्माया उतै नजर
जता छ
निर्माया उतै नजर।
ए कहिले होला अब यसरी भेट हुन पाउने जिन्दगी भर, भो यो दिन याद आउने भेट हुन पाउने जिन्दगी भर, भो यो दिन याद आउने हावा सरर। यो स्वर्गमा राजकुमार एउटा
डाँडैमा हावा सरर निर्माया उतै नजर
नाचो झिल्का नाचो
डाँडैमा हावा सरर
जता छ
निर्माया उतै नजर
आइया छ ताकेर
दुवैतिर
अध्यक्ष
राखेर हावा सरर
लङ्गाउँको
डाँडैमा हावा सरर
जता छ
निर्माया उतै नजर
हावा सरर
निर्माया उतै नजर
जता छ
निर्माया उतै नजर।
ए कहिले होला अब यसरी भेट हुन पाउने जिन्दगी भर, हो यो दिन याद आउने।